भारतबाट चोरी गरेर नेपाल ल्याइयो महँगा मोटरसाइकल। यहाँ नक्कली ब्लुबुक र नक्कली नम्बर प्लेट बनाएर खुलेआम बिक्री भइरहेको चकित पार्ने तथ्य खुलेको छ। रूपन्देही प्रहरीले गोप्य सूचनाका आधारमा चलाएको विशेष अपरेसनमा यस्तो गिरोह नै पक्राउ परेको छ। 75,000 रुपियाँमै किनिएका बुलेट बाइक, नक्कली सरकारी छाप, शाखा अधिकृतका नक्कली स्ट्याम्प, ल्यापटप, कलर प्रिन्टर र एकै नम्बर प्लेट प्रयोग गरिएका मोटरसाइकल बरामद भएपछि यो घटनाले ठूलो सनसनी मच्याएको छ। आखिर कसरी चलिरहेको थियो यो धन्दा? को को पक्राउ परे? प्रहरीले अनुसन्धानमा के के फेला पार्यो? आउनुहोस् विस्तृत रिपोर्ट। रूपन्देही प्रहरीले भारतबाट चोरी गरेर ल्याइएका मोटरसाइकललाई नेपालमा वैधानिक सवारी सरह देखाएर बिक्री गर्ने गिरोहमाथि ठूलो कारवाही गरेको छ। प्रहरीका अनुसार भारतबाट चोरी गरी ल्याइएका महँगा रोयल इनफिल्ड बुलेट लगायतका मोटरसाइकलमा नक्कली सवारी दर्ता किताब अर्थात् ब्लुबुक, नक्कली नम्बर प्लेट र सरकारी कागजात तयार गरी सर्वसाधारणलाई बिक्री गर्ने संगठित गिरोह सक्रिय रहेको खुलेको हो। रूपन्देही प्रहरीले प्राप्त गोप्य सूचनाका आधारमा विशेष सर्च अपरेसन सञ्चालन गरेको थियो। अनुसन्धानका क्रममा जिल्लाका विभिन्न स्थानमा छापा मार्दै गिरोहमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको हो। प्रहरीले 6वटा मोटरसाइकल र 3वटा स्कुटर नियन्त्रणमा लिएको छ। जाँचका क्रममा केही मोटरसाइकलमा एउटै नम्बर प्लेट प्रयोग गरिएको समेत फेला परेको प्रहरीले जनाएको छ। रूपन्देही प्रहरी प्रमुख एसपी जनकबहादुर शाहीका अनुसार पक्राउ परेका अधिकांश व्यक्ति यसअघि पनि विभिन्न आपराधिक गतिविधिमा संलग्न रहिसकेका व्यक्ति हुन्। पक्राउ पर्नेमा पाल्पाको तानसेन नगरपालिका घर भई हाल बुटवल 11 बस्ने 29 वर्षीय अशोक सारू, बुटवल 15 का 29 वर्षीय सरोज उपाध्याय, बुटवल 13 का 36 वर्षीय महेन्द्र गुरुङ तथा बुटवल 11 का 27 वर्षीय विकास केसी रहेका छन्। प्रहरीका अनुसार महेन्द्र गुरुङ यसअघि पनि मुद्दामा दोषी ठहर भई 5 वर्ष सजाय भुक्तान गरिसकेका व्यक्ति हुन्। त्यस्तै विकास केसी पनि चोरी सम्बन्धी मुद्दामा यसअघि पक्राउ परेर धरौटीमा छुटेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। अनुसन्धानकै क्रममा एउटा बुलेट मोटरसाइकल केवल 75,000 रुपियाँमा खरिद गरिएको तथ्य खुलेपछि प्रहरीलाई थप शङ्का लागेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवको नेतृत्वमा खटिएको टोलीले बुटवलको येउकुटी क्षेत्रमा थप खान तलासी गरेको थियो। खान तलासीका क्रममा प्रहरीले 4वटा नक्कली ब्लुबुक, शाखा अधिकृतका नक्कली स्ट्याम्प, सरकारी कार्यालयका नक्कली छाप, ल्यापटप, नक्कली नम्बर प्लेट बनाउन प्रयोग हुने रङ्गीन प्रिन्टर लगायतका सामग्री बरामद गरेको थियो। डीएसपी श्रीवास्तवका अनुसार प्रारम्भिक अनुसन्धानले भारतबाट चोरी भएका मोटरसाइकल नेपाल ल्याएर यहाँ नक्कली कागजात तयार गरी कानुनी सवारी सरह बिक्री गर्ने गिरोह लामो समयदेखि सक्रिय रहेको संकेत गरेको छ। अहिले यो सञ्जालमा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका सबैमाथि चोरी तथा लिखत सम्बन्धी कसुर अन्तर्गत थप अनुसन्धान अगाडि बढाएको छ। यस घटनापछि प्रहरीले सर्वसाधारणलाई पनि विशेष सावधानी अपनाउन आग्रह गरेको छ। मोटरसाइकल वा अन्य सवारी खरिद गर्दा blue book, engine number, chassis number, राजस्व तिरेको विवरण र दर्ता अभिलेख सम्बन्धी कार्यालयबाट अनिवार्य रूपमा रुजु गरेर मात्र खरिद गर्न प्रहरीले आग्रह गरेको छ। सस्तो मूल्यको लोभमा कागजात नहेरी खरिद गर्दा पछि कानुनी झन्झटमा पर्न सकिने भएकाले सचेत रहन पनि प्रहरीले आग्रह गरेको छ।
मोटरसाइकल चोरीको गिरोह जति पनि सक्रिय छन् तिनीहरूलाई हामीले केही हदसम्म त्यो गिरोहलाई पत्ता लगाउने र नियन्त्रण लिने काम गरेका छौँ। हामीसँग लगभग 10-11वटा बाइक जति हामीसँग अहिले हाम्रो नियन्त्रणमा छ र केही बाइकहरू त अझै पनि हामीले ल्याउन बाँकी छन्, जुन हाम्रो पत्ता लगाइसकेका छौँ, ल्याउनु पर्नेछ। त यसमा चाहिँ सुरुवात कसरी भयो भने हाम्रो यतै कालिका नगरमा एउटा बाइक हाम्रो चाहिँ जानकारी आयो, सूचना आयो, बाइक चोरी भयो र निज व्यक्तिसँग सोधपुछ गर्दाखेरि पनि निजले पनि आफ्नो शङ्का चाहिँ व्यक्त गर्नुभयो, यो मलाई पनि शङ्का लाग्छ भन्ने हिसाबले चाहिँ उहाँले पनि त्यो कुरा चाहिँ हामीलाई जानकारी गराउनु भयो र उहाँको चाहिँ ब्लु बुक माग्दाखेरि त्यो डकुमेन्ट माग्दाखेरि पनि त्यो चाहिँ फर्जरीको रहेछ भन्ने कुरा पनि उहाँले पनि त्यो चाहिँ आशंका देखाउनु भएको रहेछ। हामीले पनि त्यो चेक गऱ्यौँ, त्यो फर्जरीकै रहेछ भन्ने पुष्टि भयो। त्यसपछि यसलाई अब त्यहाँ त्यो ठाउँसम्म मात्रै सीमित किन बस्नु, यसलाई चाहिँ अलि अगाडि फर्दर इन्भेस्टिगेसन गरेर यसको नेक्सस के हो त, यसको गिरोह के हो त भन्ने बुझ्दै जाउँ, पत्ता लगाउँदै जाउँ, कहाँसम्म हामी पुगिन्छ सुरु गऱ्यौँ। पुग्दै जाने क्रममा त हामीले चाहिँ यसको नेक्ससहरूसम्म पनि पुग्यो, को को इन्भल्भ छन् यो ग्रुपको, यसको चाहिँ को नेटवर्किङ को छ भनेर बुझ्दै जाँदाखेरि केही भारतीय मूलका व्यक्तिहरू पनि यो समूहमा रहेछन् र नवलपरासीका केही व्यक्तिहरू रहेछन् जसले फन्डिङ गर्ने, जसले इन्भेस्ट गर्ने र यो मोटरसाइकल सवारी साधन आइसकेपछि बेच्नमा चाहिँ सहयोग गर्ने त्यस्ता व्यक्तिहरू पनि छन्। त्यो पनि पत्ता लगायौँ। केही व्यक्तिलाई हामीले चाहिँ नियन्त्रणमा ल्याएका छौँ। बाइकहरू पनि छन्, केही ल्याउन बाँकी छ।